सर्वप्रथम सबैजनालाई नमस्कार अनि एकदमै धेरै धन्यवाद भन्नुपर्छ। भनौँ न गहन एउटा विषयमा, नाटकको विषयमा बोल्नुपर्ने सायद मेरो जिन्दगीको पहिलोचोटि होला सायद यो मेरो करियरको 21 वर्षमा। अनि यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु लेखक सुभाष अधिकारी दाई, अनि पक्कै पनि युवराज दाईले पनि सोच्नुभयो होला कि पशुपतिलाई बोलाउनुपर्छ भने। संयोगवश दाई र मेरो चाहिँ गृहनगर चाहिँ एउटै पनि पर्यो र दाईलाई मैले धेरै अगाडिदेखि चिनिरहेको, सुभाष दाईको काम पनि हेरिरहेको, मैले दाईको नाटक निर्देशन गर्नुभएको एक रात पनि हेरेको छु, थुप्रै नाटकहरू हेरेको छु। अनि त्यो भएको हिसाबले त्यो बेलामा चाहिँ अघि पनि कुरा भइरहेको थियो, जस्तो सोमा भाउजूहरूले दाईहरूले काम गरिराख्दा उहाँहरू चाहिँ सुपरस्टार हो क्या नाटकको। त्यतिखेर मैले थाहा पाएअनुसार चाहिँ धरानमा चाहिँ जब त्यतिखेर अनाम र त्यसपछि अनामको कामहरू कम भइरहेको बेलामा सृष्टि नाट्य समूहले एकदमै धेरै राम्रो कामहरू गरेको थियो, जसले चाहिँ काठमाडौँमा आएर फेस्टिभलहरूमा नाटकहरू देखाइरहेको थियो। त्यो बेलामा दाईहरू अनि सोमा भाउजूहरू उहाँहरू चाहिँ सुपरस्टार हो नाटकको त्यतिखेर। अहिले पनि हुनुहुन्छ, त्यो भन्नु खोजेको चाहिँ अहिले उहाँहरू चाहिँ अब दाईको लेखाइमा आइरहेछ। अनि अर्को यो संयोग पनि छ होला, दाईले मलाई यो नाटक आजभन्दा 2-3 वर्ष अगाडि होला पढ्न दिनुभएको थियो। त्यतिखेर चाहिँ भर्खर त्यो फाइनल ड्राफ्ट जस्तो एक सर्रो मात्रै सकेको छ, एकपल्ट पढेर मलाई प्रतिक्रिया देऊ न भन्नुभएको थियो। सो त्यो पढिरहेको बेलामा अनि हामीले त्यसपछि त्यसलाई चाहिँ नाटक गर्न सकिन्छ कि भन्ने कुरा दाईको थियो। अनि त्यतिखेर चाहिँ मैले यो गफ चाहिँ सरिता दिदीसँग गरेको थिएँ कि यो नाटक गर्न सकिन्छ जस्तो छ दिदी, तर यसमा अझै केही कामहरू चाहिँ गर्नुपर्छ होला भनेर कुरा गरिरहेको थिएँ। अनि संयोगवश फेरि यो नाटक चाहिँ दाइले भन्नुहुँदाखेरि चाहिँ मलाई त्यो नाटक जस्तो लागेन क्या। दाइले तपाईँले भन्दा चाहिँ यो नाटकको बारेमा बोल्नु छ भने चाहिँ पक्कै दाइको त थुप्रै नाटकहरू छ नि त। दाइले के भन्नुभएको थियो भने मसँग 4-5वटा नाटकहरू छ भन्नुभएको थियो, अरू कुनै नाटक होला भन्ने कुरा लागेको थियो। सो पढिसकेपछि फेरि म त्योभन्दा 2-3 वर्ष अगाडिको त्यसलाई पनि मैले यसो सोचेर हेरेँ, त्योभन्दा चाहिँ एकदमै डिफ्रेन्ट, अझ धेरै यसमा चाहिँ भनौँ न क्यारेक्टरलाई चाहिँ अझ क्लियर रूपमा चाहिँ उहाँले चाहिँ कसरी यो पात्रलाई चाहिँ भनौँ न नाटकमा चाहिँ अटाउन खोज्नु भएको रहेछ भनेर। अझ मलाई यो नो सिग्नलमा आइसकेपछि यो किताबको रूपमा अथवा भनौँ न नाटकको रूपमा पुस्तक प्रकाशन भइसकेपछि अझ राम्रो चाहिँ मलाई चाहिँ यो क्यारेक्टर चाहिँ कस्तो लाग्यो भने दाइ, म चाहिँ 2-3वटा उयोबाट हेर्न खोजिरहेको थिएँ कि यो मध्यमवर्गीय महिला जो चाहिँ अपार्टमेन्टमा बस्छ अथवा भनौँ न काठमाडौँमा पनि परेन, जहाँ कहीँ बस्छ, उसले चाहिँ आफ्नो अस्तित्वको खोजी गरिरहेछ, के हो त भन्ने कुराहरू कति धेरै चिजहरू उसले आफैलाई खोजिरहेछ, पाइरहेको छैन। सो एकदमै गहिरो दर्शन पनि छ। अनि यसमा यो दाइको लेखाइसँग हेर्दाखेरि चाहिँ दाइसँग अघि कुरा पनि गर्थेँ, दाइ तपाईँ स्यामुएल बेकेटको एकदमै फ्यान हो भनेर सोधिरहेको थिएँ, हो मलाई एकदमै मनपर्छ भनिरहनु भएको थियो। सो त्यो चिजहरू चाहिँ त्यो अब्जर्ड त्यो चिजहरूको चाहिँ एकदमै यस्तो राम्रो मिश्रण हो जस्तो लाग्छ मलाई यो क्यारेक्टर चाहिँ, कि कुरा गरिरहेछ केही छैन जस्तो लाग्छ, अनि बिना असङ्गत कुराहरू विसङ्गत कुराहरू जस्तो लाग्छ, तर उसको कुरामा उसको लाइफलाई लिएर अथवा उसले हेर्ने दृष्टिकोण यति धेरै त्यसमा दर्शन भेट्छु म चाहिँ होइन। सो अनि दर्शनको कुरा मात्रै नगरेर दाइ म चाहिँ आफैलाई पनि जोड्न चाहन्छु जस्तो लाग्छ। यो महिला क्यारेक्टर चाहिँ अहिले हामीले चाहिँ भनिराख्दाखेरि जति पनि महिलाहरू हुनुहुन्छ जो चाहिँ आफ्नो जिन्दगीमा भनौँ न आफूलाई हेरिराख्दाखेरि चाहिँ आफ्नो अस्तित्व जस्तो एउटा महिला भएर होइन के त समाजमा अथवा महिलाका थुप्रै भूमिकाहरूमा पनि हुनुहुन्छ, एउटा आमा, दिदी, बहिनी होइन, छोरी, धेरै कुराहरू। अनि त्यो हेरिराख्दाखेरि चाहिँ यसलाई चाहिँ मैले आफूभन्दा पर पाइनँ क्या त, यो चाहिँ आफू जस्तै पाएँ। र यो समाजको एउटा त्यस्तो उसको डर अथवा भनौँ ऊ चाहिँ कुन मनस्थितिमा गुज्रिरहेको होला भन्दाखेरि हामी नै, म नै हो जस्तो लाग्ने क्या। किनभने कुनै कुरालाई मैले, केही कुरालाई मैले एक हिसाबले होइन यो त यस्तो हुनु पो सक्छ होला भने मैले क्वेसन गरेँ भने एज अ महिलाको रूपमा कसैलाई त्यो पुरुषलाई एकदमै अप्ठ्यारो लाग्न सक्छ होइन। त्यसले चाहिँ हेरिराख्दाखेरि लाग्न सक्छ ओके ओ यो त फेमिनिस्ट अथवा भनौँ न त्यो हिसाबले हुनसक्छ, अथवा उसलाई चाहिँ जिन्दगीलाई लिएर भनौँ न जिन्दगीलाई लिएर कति धेरै गम्भीर भएको अथवा सोचिरहेको भन्ने पनि त्यस्तो पनि हुनसक्छ। अथवा हामीले काम गरिरहेको जस्तो कति मान्छेहरूले मलाई भने चाहिँ यति 21 वर्ष भइसक्यो यो क्षेत्रमा लागिरहेको के हो त भन्दाखेरि मैले गरेका कुराहरू उहाँलाई असङ्गत लाग्न सक्छ, तर त्यो मेरो दर्शन हो, मेरो आफ्नो बुझाइ हो जस्तो लाग्छ जिन्दगीको। त्यो भएको हुनाले यो महिला महिला भएर मात्रै त हामीले भनेको छौँ महिला, तर यो ठाउँमा यो पात्रमा चाहिँ पुरुष भइदिएको भए पनि सायद उसले जसरी सोचिरहेछ, आफ्नो लाइफलाई लिएर सोचिरहेछ, त्यो कुरा चाहिँ लाइफमा भइरहेको उसको आफ्नो दर्शन छ, तर उसले गरिरहने कुराहरू सायद एउटा एक्टरको रूपमा हेर्ने हो भने हामीले कति कुराहरू गरिरहेको हुन्छ जुन चाहिँ समाजलाई अथवा भोगिरहेको भन्नाले समाजलाई चाहिँ त्यो असङ्गत लाग्न सक्छ, के बेतको कुरा गरिरह होला, मिल्नुपर्छ होइन यो त भन्ने खालको लाग्ला, तर त्यसभित्रको दर्शन अथवा भनौँ न जिन्दगीलाई लिएर हेर्ने उसको त्यो नजरिया चाहिँ एकदमै मलाई चाहिँ एकदमै गम्भीर र गहिरो जस्तो लाग्छ। र यहाँनिर संवादहरू धेरै गर्छ उसले, त्यो संवादहरू सुनिराख्दा तपाईँलाई लाग्न सक्छ के यो संवादमा खासै केही छैन, केही भएकै छैन, घटनै घटेको छैन भने जस्तो लाग्छ, तर त्यो संवादभित्र तपाईँले हेर्नुभयो भने उसले यति गहिरो प्रश्न छोडेर जान्छ होइन। त्यो भएको हिसाबले चाहिँ उसको मनोदशा भन्दा पनि त्यही मलाई लागेको चाहिँ यो सामान्य भनेको अहिले हामीले भोगिरहेको एउटा आधुनिक महिलाको यसले चाहिँ भनौँ न त्यो महिलाले जसरी भोगिरहनु भएको छ त्यसरी हो कि भन्ने मलाई चाहिँ लाग्यो। मैले पढिराख्दाखेरि चाहिँ त्यो अस्तित्व चाहिँ के हो भन्ने कुराको त्यो एउटा मनोदशा आफैमा, अथवा म के गरिरहेछु, अथवा आफूलाई थाहा छ तर कति कुराहरू चाहिँ व्यक्त गरेका कुराहरू चाहिँ अगाडिको मान्छे अरू मान्छेहरूलाई चाहिँ असङ्गत लाग्न सक्छ, तर पनि हामी गरिरहेछौँ।
चारवटा पात्रलाई ल्याएर पनि यति धेरै कुराहरू भन्न सकिने रहेछ होइन। अब तिमी त फिल्ममा पनि जस्तो सिनेमा पनि गरिरहेछ, सिनेमाको टेक्स्ट पनि जान पहिचान छौ, नाटकहरू पनि नेपाली नाटकहरू पढिरहेछौ। खासमा चाहिँ थोरै पात्रबाट पनि गहन कुराहरू भन्न सकिँदो रहेछ है। कस्तो लाग्छ यो नाटक पढेपछि तिम्रो अनुभव? के कारणले, कि त्यो कुरो के हो, यो नाटक राम्रो हुनुको कारण चाहिँ के हो?
यस्तो पनि होला दाइ, अब यस्तो खालको नाटकहरू फेरि सबैलाई मनपर्छ भन्ने छैन, तर पक्कै पनि यो नाटक पढिसक्दाखेरि चाहिँ तपाईँले आफैले आफैलाई चाहिँ एकपल्ट पढेपछि ओहो के पढेको थिएँ अथवा यो के विषयमा कुरा भइरहेको थियो भन्ने कुरा चाहिँ त पक्कै नै खोज्नुहुन्छ जस्तो लाग्छ। र दाइले भने जस्तो मलाई चाहिँ यो पढिसकेपछि र अब अरू नाटकहरू हेरिराख्दा पनि एकदमै धेरै पात्रहरू भएर चाहिँ त्यसले त्यो नाटकको ओज बोक्ने होइन कि प्रत्येक पात्रले चाहिँ तपाईँलाई त्यो नाटकलाई चाहिँ के इम्प्याक्ट पार्छ त अथवा त्यसले चाहिँ के कुरा नयाँ कुरा लिएर आउँछ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण होला। सायद त्यो भएर पनि यो चारजना क्यारेक्टरले हरेकचोटि आउँदाखेरि चाहिँ अथवा चारजनासँगको उसको तिनजनासँगको कन्भर्सेसनमा नयाँ नयाँ आयामहरू बोकेर आएको छ क्या उसले चाहिँ क्वेसनहरूमा हेर्नुभयो भने अथवा त्यो अर्को मान्छे अर्को क्यारेक्टर जसको चाहिँ उनीहरूले चाहिँ गफ गरिरहेको छ, उनीहरूको मनस्थिति उनीहरू कसरी बुझिरहेका छन् त, लाइफलाई लिएर उनीहरूको दर्शन के हो त भन्ने कुराहरू पनि आइरहेछ। सो सबै चिजहरूलाई हेर्दाखेरि जति पनि क्यारेक्टर आउँछ त्यो क्यारेक्टरले चाहिँ यो क्यारेक्टरको चाहिँ झन् उसको भनौँ न जिन्दगीलाई लिएर अथवा उसको दर्शनलाई लिएर उजागर गर्दै गइरहेको छ। सो त्यो भएको हुनाले नै इन्ट्रेस्टिङ छ होला कि कुनै पात्र त्यत्तिकै आउँदैन त्यो चारवटा पात्रमा। जस्तो मलाई एकदमै रमाइलो लागेको चाहिँ अर्को के पनि भन्न मन परायो भने हामीले चाहिँ जस्तो नाटकहरूमा चाहिँ जस्तो महिलाको कथा महिला नै लेख्नुपर्छ भनिरहेको अवस्थामा मलाई भन्न मन लागेको चाहिँ जस्तो सुभाष दाई चाहिँ पुरुष भएकोले मात्र होइन, मैले अथवा लेख्ने दाई पक्कै पनि रङ्गमञ्चमा यति धेरै खारिनु भएको होला अथवा रङ्गमञ्चको यति धेरै अनुभव भएर पनि होला, मैले यसो हेरिराख्दाखेरि यो महिला पात्र हुनुहुन्छ जुन त्यो पात्र यति मजाले बुन्नु भएको छ नि, उसले के सोध्छ त जिन्दगीलाई लिएर के सोध्छ त, अथवा त्यो पात्रसँगको उहाँहरूको गफमा चाहिँ उसले यति गहिरो छाप छोड्छ। उसको गफ तपाईँले सुन्नुभयो भने यस्तो लाग्छ, तर कन्भर्सेसन चाहिँ कस्तो लिएर आउँछ भने अर्कोलाई पनि केही पनि थाहा छैन, उसलाई पनि केही थाहा छैन, तर उहाँहरूको कन्भर्सेसनले चाहिँ पढिसकेपछि तपाईँलाई यस्तो छाप छोड्छ कि ओके यो महिला अथवा यो पात्र चाहिँ यति लाइफलाई लिएर अथवा उसको दर्शनलाई लिएर जिन्दगीलाई लिएर धेरै उसको दर्शन चाहिँ एकदमै राम्रो तरिकाले उजागर हुँदै आउँछ। अनि त्यसको लागि पनि जस्तो सुभाष दाईलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्नुपर्छ कि महिलाहरूले पनि सायदै त्यो विषयमा बोल्न नसकेको विषय बोल्नु भएको छ, लेख्नु भएको छ कि यति मिठो तरिकाले लेख्नु भएको छ कि म त अरे दाइले यस्तो सोच्नु भयो भन्नु खोजेको चाहिँ मलाई किन खुसी लागिरह्यो होला भन्दा सायद पुरुषले पनि त यो पर्सपेक्टिभबाट महिलालाई चाहिँ यसरी बुझेर लेख्न सक्नुहुँदो रहेछ भन्ने कुरा लागेर पनि होला। अनि हामीले पढिरहेको नाटकहरूमा चाहिँ प्रायः जस्तो महिला पात्रहरू आइराख्दाखेरि अथवा कुनै पनि पात्र आइराख्दाखेरि चाहिँ हामीले चाहिँ त्यो पात्रलाई हेरिराख्दाखेरि पढिराख्दाखेरि चाहिँ के के कुराहरू कमी भए जस्तो फिल चाहिँ भइरहेको हुन्छ कि ओके महिलाले यसरी उसले त्यसरी सोच्दैन होला, यसरी सोध्छ होला भन्दाखेरि चाहिँ यहाँ यो पढिसकेपछि म चाहिँ कस्तो नाजवाफ जस्तो भयो कि है यसरी पनि सोच्न सकिँदो रहेछ भन्छ। अनि त्यहाँ एउटा कस्तो राम्रो भनाइ छ क्या, उसले भन्छ यदि तपाईँ पुरुष नहुनु भएको भए म तपाईँलाई भित्र आउनै दिने थिइनँ भन्छ क्या। सो कस्तो ब्युटिफुल्ली पुरुष भन्ने शब्दलाई उसले कसरी सोध्छ त। हामी पुरुष भनेको के हो त, होइन, पुरुषलाई कसरी हेर्छ भने त्यो यस्तो ब्युटिफुल्ली दाइले त्यसलाई पोर्ट्रे गर्नुभएको छ, शब्द मार्फत कुरा गर्नुभएको छ, त्यो एकदमै राम्रो तरिकाले छ। त्यो भएको हुनाले त्यहाँ आउने पात्रले तपाईँलाई केही न केही हाम्रो समाजको त्यो समाजमा चाहिँ एउटा भनौँ न अस्तित्व बोकेको अथवा समाजमा भएको मान्छेहरूको त्यो विचारधारालाई बोकेर आउँछ। त्यो भएको हिसाबले पनि मलाई चाहिँ के लाग्छ भने दाइले भने जस्तो यो यस्तो राम्रो स्ट्रक्चरमा पनि छ दाइ, यस्तो राम्रो स्ट्रक्चरमा पनि छ कि तपाईँलाई बोरै लाग्दैन फर्स्टदेखि अन्तिमसम्म हुँदा केही भइरहेको छैन तर पनि केही भइरहेको छ। अब के हुन्छ त्यो पनि थाहा छैन, के हुनसक्छ भनेर अनुमान पनि लगाइन्छ तर केही पनि हुँदैन। सो त्यो एकदमै ब्युटिफुल्ली उहाँले लेख्नुभएको छ र यो जति पनि क्यारेक्टरहरू छ दाइ थोरैमा पनि गर्न सकिन्छ भने तपाईँले भने जस्तै एकदमै त्यसको लागि चाहिँ यो नाटक चाहिँ मेरो लागि पनि अब एक्जाम्पल हो जस्तो लाग्छ।
एक्जाम्पल जस्तो।